ब्रेक फेल भएर जुन गाडीले सभागृहमा मान्छे जेब्रा क्रसिङमा यसलाई यो पोल्ला हानेको हो,
त्यहाँबाट मान्छेलाई हानेर अनि पोल्ला
पोल्ला हानेको यो। ए यो त ढल्किएछ नि त, मान्छेको त त्यहाँ हड्डी नै देखिसक्यो हो।
हड्डी नै छ।
ठ्याक्कै जेब्रा क्रसिङ हो यो चाहिँ। हेरौँ यो माइक्रो यहाँ आएर ठोकिसकेपछि यो माइक्रोलाई यतिखेर यहाँबाट हटाउँदैछ। मान्छेलाई केही भएन?
ऊ आयो भने त चौटो मान्छेको मासुको चौटो, हड्डीको चौटो हेर्नु न ऊ
ए ए ए
देख्नु त।
यहीँ हुनुहुन्छ तपाईँहरू?
हामी नै
कसरी आयो त गाडी अनि?
त्यताबाट आएको गाडी यहाँ डिभाइडरमा स्कुटी आएछ, यहाँ बसिरहेको मान्छेले पेलिदियो।
भन्नाले उताबाट आएको गाडी डिभाइड
ब्रेक फेल हुँदै आएर होला क्या, ब्रेक फेलै भएको
ड्राइभर थिएन रे?
थियो।
थिए, देखाइदियो यो। ल यो गाडी यतिखेर यहाँबाट लाँदैछ। जुन गाडी उतापट्टि डिभाइडरमा ठोकिएर डिभाइडरबाट यता आएपछि मानिसलाई लाग्यो, मानिसमाथि कार मानिसलाई लाग्यो। त्यसपछि अहिले चाहिँ यहाँबाट यो गाडी चाहिँ लिएर जाँदैछ हामीहरू।
लग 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 कहाँबाट यहाँ हेरेर आएर फर्केर म जान्न दिदी, तपाईँ जानु है, म त जान्न भने क्या। अनि आधी घन्टा जति भयो त, आधी घन्टा भयो।
कति बेला
ए
एउटाको त खुट्टै झरेर टिपेर हालेको, खुट्टा हो कि हात हो, खुट्टा हो कि हात हो टिपेर हाल्यो भन्थ्यो क्या, हानिसक्ने भए।
के ए खुट यो मान्छे यहाँ त हिँड्दै गरे मान्छे हानेर यता आएछ।
हामी त डरायौँ के अरे,
जेब्रा क्रस गरेको मान्छे हानो।
त्यो पनि हो। अनि एउटा चाहिँ यही स्टेसनमा बसेर हेरेँ, मसँग आएको भाइ चाहिँ यहीँ आएर हेरेँ।
ए
अनि हामी एक ठाउँमा जाने थियो, म त जाने डराएँ।
गाडी नै आज एउटा तपाईँको आँखै अगाडि एक्सिडेन्ट भयो, तपाईँले के देख्नुभयो खास त्यहाँ चाहिँ कस्तो थियो स्थिति?
एकदमै एकदमै बम पड्के जस्तो आवाज आएको थियो।
हजुर,
म चाहिँ पसलभित्रै काउन्टरमा थिएँ। एकजना दिदी उडेर यहाँनिर आउनुभयो, उहाँबाट उडेर यहाँ आएको एकजना दिदी।
ए वहाँबाट?
अनि त्यसमा म तुरन्त बाहिर निस्केँ। बाहिर निस्केर निस्किने बित्तिकै अलिअलि भिड लागिसकेको थियो। एकजना दिदी त्यहाँ भित्र च्यापिएरै बस्नुभएको थियो। उहाँको स्थिति चाहिँ एकदमै क्रिटिकलै देखिन्थ्यो, हातको यो नसा मात्रै थिए, केही पनि थिएन। अनि ट्राफिक आउनुभयो। ट्राफिकलाई चाहिँ उहाँले चाहिँ 10 मिनटसम्म, सायद 10 मिनट ढिला गरिदिनु भयो हस्पिटल लानलाई। अनि ट्राफिकलाई चाहिँ म र अनि यता एकजना बुवा भएर करायौँ, यस्तो चरम लापरवाही नि हुन्छ तपाईँहरूले, तपाईँहरूको फर्स्ट ड्युटी भनेको के हो, तपाईँहरूले हस्पिटल लानु पर्दैन भनेर हामी करायौँ। त्यसपछि मैले खलासीलाई समातेर बसेको थिएँ मैले चाहिँ। त्यसपछि बल्ल त्यसको 5 मिनट पछाडि बल्ल उहाँलाई हस्पिटल लैदियो कि।
ए
त्यही भएर एकदमै ट्राफिकहरूले पनि हाम्रो यहाँ चाहिँ ट्राफिकहरूले अलिकति फुल आफू रेस्पोन्सिबिलिटी लिएर रेस्पोन्स भएर गरिदिएको भए सायद अब उहाँ क्रिटिकल छ होला उहाँको स्थिति है, के छ हस्पिटलमा आउनुहुन्छ, सायद उहाँलाई छिटो लैदिएको बाँच्नुहुन्थ्यो होला कि। तर यो मलाई लागेको मेरो एकदमै मेरो मनको कुरा एकदमै एकदमै
तपाईँलाई लागेको त्यो चाहिँ चाँडै लैदिया भयो। यहाँ आइसकेपछि पनि किन नलैदिया होला भन्ने तपाईँलाई भएको। जस्तो सुन्नु न, यहाँनिर जसरी एक्सिडेन्ट भयो नि, जसरी भयो नि यहाँ, तपाईँले कसरी देख्नुभयो यो कस्तो थियो, कहाँबाट हो भएको, बिचमा हिँड्दै गरे मान्छेलाई हानेको कि के रहेछ यो?
हजुर। म चाहिँ यस्तो प्रत्यक्षदर्शीहरूले हिँड्दै गरेको मान्छेलाई नि भन्नुभएको छ। म चाहिँ भित्र काउन्टरमा थिएँ, अलिकति मलाई छड्के पर्छ यहाँ चाहिँ।
ए हजुर, भित्र
म बाहिर निस्किँदाखेरि त उहाँ एकजना दिदी उडेर यहाँ आइसक्नु भएको थियो। त्यसपछि म बाहिर निस्किँदाखेरि उहाँ दिदी त यस्तै चिप्केरै बसिरहनु भएको थियो क्या, एकदम सिरियस देखिएको थियो क्या त्यहाँ त। अनि त्यसपछि मान्छेहरू सबैजना भरिनु भयो।
त्यो चाहिँ जहाँ यहाँ बाटो काट्ने ठाउँ छ जेब्रा क्रसिङमै, त्यहाँनिर अलिकति बाटो पनि बिग्रिएको जस्तो छ होइन त्यहाँ।
हजुर, जेब्रा क्रसिङमै हो त। हजुर हजुर एकदम। बाटो नै बिग्रेको छ, पोल्ला हानेको छ, एकदम नमजासँग पोल्ला हानेको।
त्यही गाडीले हानेको हो यो पोललाई नि?
हजुर, गाडीले हानेको।
तपाईँको यो पोल नभए त अगाडि पुग्थ्यो होला सायद गाडी तपाईँको।
कस्तो दुःखद घटना घट्यो आँखा।
एकदमै हजुर, आफ्नै आँखा अगाडि एकदम दुःखद घटना घट्यो।
हजुरको नाम के हो नि?
मेरो नरेश गिरी, म सेल्स फोर्स इन्टरप्राइजेस हो मेरो चाहिँ पसलको नाम।
ए हजुर,
एम्बुलेन्स बोलाएको छु भन्छ यार, अस्ति यहाँ एकछिन बुढाको हुँदाखेरि 2 मिनटभित्र पठाएको होइन।
उतापट्टिको?
होइन, यहीँ अलि पहिला एक्सिडेन्ट भएको थियो, हामीहरू सबै 2 मिनटभित्र जिएमसी पुऱ्याएको हो क्या।
ए
त्यो बुढा पनि पारीबाट बाटो क्रस गरेर आएको हुन्, यसरी हिर्काइ आजको सेम केस हो कि।
यहाँबाट यहीँ हो क्या उडाएर उडाएको,
तिनलाई पनि हिँड्दा हिँड्दा हिर्काइदियो हुन् कि।
हो है, यहाँनिर है,
यहाँनिर एक महिना अगाडि।
यहीँ पुगेको 2 मिनटमा पठाएको क्या आँखा अगाडि।
यो के रहेछ यो खास यो जेब्रा क्रसिङ यहाँ नजिकै यो चोक छ नि, चोकको कारणले यहाँ आएपछि रोक्छ भनेर स्पिड गर्ने चाहिँ के रहेछ भने यो?
त्यहाँ जेब्रा क्रसिङ छ भनेर माथिबाट आउनलाई थाहा हुने है, होइन?
अचम्मैको इस्यु, यहाँ चाहिँ झन् स्पिड गर्छ कि यहाँ त अचम्मै हो कि।
हो, अब आइहाल्यो भनेर टर्निङ हान्छ।
बिचरा जबरजस्तीले त पोलै त्यस्तो भएर जाने।
फोन त बरु
होइन, गाडीको ब्रेक फेल नि भएको छ कि
ए मान्छेको जीवन गयो भनेको।
मान्छे गएको।
ब्रेक फेल थियो अरे?
खै भन्ने जस्तो लाग्थ्यो ट्राफिक हिसाबले अघि त्यहाँ।
ए तपाईँ घाइतेलाई उद्धार गर्न जानुभयो होइन?
हजुर,
कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू? चोटपटक कहाँ कहाँ थियो?
चोटपटक त उहाँको एकजनाको त तपाईँको यहाँ हातको नसा बाहेक अरू केही पनि छैन, हातको नसा मात्रै देखिएको थियो।
हातमा?
सबभन्दा क्रिटिकल एकदम सिरियस चाहिँ उहीँ हो जस्तो लाग्छ, किनभने म जाँदा नि उहीँ हुनुहुन्थ्यो, एकदमै सिरियस भनेको उहाँ हुनुहुन्थ्यो। जुन चाहिँ उडेर आउनुभएको थियो नि उहाँ चाहिँ बरु पछि यताउति हेरेर आफै उठ्नुभएको है। अनि त्यसपछि म यतातिरको हेर्दै हेर्न म अगाडितिरै भएँ।
ए
अनि फेरि पसलानी कोही पनि हुनुहुन्थेन, घरिघरि पसलानी हेर्नुपर्ने भएर अनि म फेरि उतै साइडमा थिएँ।
त्यो किचिरहेको स्थिति थियो?
यसरी तपाईँको किच्चेको भन्दा पनि तपाईँको त्यो एउटा यसरी के यो उहाँ लेडिज हुनुभयो भने यो गाडी भने उहाँ यसरी नै हुनुहुन्थ्यो क्या, ट्याक्क अपोजिट साइडबाटै हुनुहुन्थ्यो क्या।
ए
एकजना मान्छेले उता तान्नुभयो, अनि त्यसपछि धेरै बेरपछि अनि मैले यसो हेरेको पानी खुवाउनु लाउनु परेछ। त्यसपछि मैले उहाँ लेडिजको चाहिँ यहाँदेखि हेरेको कि यहाँदेखि चलेरहेछ क्या अलिकति, उहाँ त जिउँदै हुनुहुन्थ्यो, ल छिटो हस्पिटल लैजाउँ भनेको ट्राफिकहरूले लेट गरिदिनु भयो क्या। ट्राफिकले अलिक नराम्रोसँग गाली खान्छ खाना चाहिँ, गाली गर्नु नै पर्छ क्या यस्तालाई, जिम्मेवारी भएर गर्नुपर्छ नि कमसेकम।
त्यहीँ हो है। ल, ब्रेक फेल भएर जुन गाडीले सभागृहमा मान्छे हानेको थियो दर्शकवृन्द, त्यो गाडीलाई यतिखेर यहाँबाट प्रहरीले यहाँबाट हटाइसकेको छ, लिएर जाँदैछ र मानिस घाइतेलाई हस्पिटल लिएर गएको छ। उनको पनि गम्भीर चोट लागेको छ भन्ने सुनिएको छ। हेरौँ कहाँनिर हो भन्दा तपाईँलाई हामी देखाउँ। यहाँ माथि यो अहिले यहाँ मानिसहरू यहाँ उभिरहनु भएको छ नि, यो यही ठाउँमा उतापट्टि ठोकियो पहिला, उता ठोकिएर यता आएर ठोकियो भन्ने छ। हामी तपाईँलाई अरू अपडेटहरू दिन्छौँ।
यहाँ बाटो हिँड्ने र त्यो गाडीले च्यापेर दुईजना डेथ भयो अरे भन्थ्यो। मैले पनि
एक्सिडेन्ट भएको एम्बुलेन्स बोलाएको छु भन्छ यार, अस्ति यहाँ एकछिन बुढाको हुँदाखेरि 2 मिनटभित्र पठाएको होइन।
उतापट्टिको?
होइन, यहीँ अलि पहिला एक्सिडेन्ट भएको थियो, हामीहरू सबै 2 मिनटभित्र जिएमसी पुऱ्याएको हो क्या।
ए
त्यो बुढा पनि पारीबाट बाटो क्रस गरेर आएको हुन्, यसरी हिर्काइ आजको सेम केस हो कि।
यहाँबाट यहीँ हो क्या उडाएर उडाएको,
तिनलाई पनि हिँड्दा हिँड्दा हिर्काइदियो हुन् कि।
हो है, यहाँनिर है,
यहाँनिर एक महिना अगाडि।
यहीँ पुगेको 2 मिनटमा पठाएको क्या आँखा अगाडि।
यो के रहेछ यो खास यो जेब्रा क्रसिङ यहाँ नजिकै यो चोक छ नि, चोकको कारणले यहाँ आएपछि रोक्छ भनेर स्पिड गर्ने चाहिँ के रहेछ भने यो?
जेब्रा क्रसिङ छ भनेर माथिबाट आउनलाई थाहा हुने है, होइन?
अचम्मैको इस्यु, यहाँ चाहिँ झन् स्पिड गर्छ कि यहाँ त अचम्मै हो कि।
हो, अब आइहाल्यो भनेर टर्निङ हान्छ।
बिचरा जबरजस्तीले त पोलै त्यस्तो भएर जाने।
फोन त बरु
होइन, गाडीको ब्रेक फेल नि भएको छ कि
ए मान्छेको जीवन गयो भनेको।
मान्छे गएको।
ब्रेक फेल थियो अरे?
खै भन्ने जस्तो लाग्थ्यो ट्राफिक हिसाबले अघि त्यहाँ।
ए।
लापासै नि हुनसक्छ।